नमस्कार। आज हामी सातवटा यस्ता फाइनेन्सियल स्किल्सको बारेमा कुरा गर्छौं जसले पैसासँगको हाम्रो जुन सम्बन्ध छ नि, त्यसलाई सधैँको लागि बदल्न सक्छ। अब पैसाको दास होइन, मालिक बन्ने यात्रा सुरु गरौँ है त। के कहिले यस्तो महसुस भएको छ? महिनाभरि कडा मेहनत गरेर पैसा कमाइन्छ, तर महिनाको अन्त्यमा त्यो पैसा कहाँ गयो, कसरी सक्यो पत्तै हुँदैन। यदि यो प्रश्नले सधैँ सताइरहन्छ भने आजको यो चर्चा एकदमै काम लाग्नेवाला छ।
हो, यही अवस्थालाई भन्न सकिन्छ पैसाको दासत्व। यो एउटा यस्तो चक्र हो जहाँ जति नै कमाई भए पनि पैसाको लागि दौडिनुपर्ने बाध्यता कहिल्यै सकिँदैन।
समस्या जहिले पनि आम्दानी कम हुनु मात्रै होइन, खास समस्या त पैसामाथि आफ्नो नियन्त्रण र जागरुकता नहुनु हो। पैसाको पछि सधैँ दौडिरहनु पर्छ भन्ने जुन भावना छ नि, त्यसले हाम्रो मानसिक शान्ति खोस्छ र हामीलाई आर्थिक रूपमा कमजोर बनाइदिन्छ।
तर हरेक समस्याको समाधान पनि हुन्छ। अब समस्याको कुरा छोडेर समाधानतिर लागौं। पैसालाई कसरी नियन्त्रणमा लिने, त्यसको लागि केही व्यावहारिक सिपहरू, भनौँ न एउटा खाका बारेमा अब चर्चा गरौँ।
ल, यो कुरालाई अलिकति ध्यान दिएर हेरौँ है। हामी मध्ये धेरैले प्रयोग गर्ने फर्मुला गलत छ। इन्कमबाट एक्सपेन्स घटाउने अनि जे बच्यो त्यो सेभिङ। तर सही फर्मुला ठ्याक्कै उल्टो छ। अबदेखि के गर्ने भने इन्कम आउने बित्तिकै पहिले सेभिङको हिस्सा छुट्याइहाल्ने अनि जे पैसा बाँकी रहन्छ त्यसबाट मात्रै खर्च गर्ने। विश्वास गर्नुहोस्, यो सानो बानीले एकदमै ठूलो परिवर्तन ल्याउँछ।
बजेट बनाउनको लागि यो 50-30-20 को नियम एकदमै प्रभावकारी छ। आफ्नो आम्दानीको 50% निड्स अर्थात् आवश्यकताहरू, जस्तै घर भाडा, खाना, बिजुली पानीको बिलमा खर्च गर्ने, 30% वान्ट्स अर्थात् चाहनाहरू, जस्तै घुमफिर, मनोरञ्जनको लागि राख्ने र सबैभन्दा महत्त्वपूर्ण 20% चाहिँ बचत र लगानीको लागि जसरी पनि छुट्याउने।
बचत र लगानी दुवै चाहिन्छ, तर यिनीहरूको काम फरक फरक छ। बचतले हामीलाई आपतकालीन अवस्थामा, जस्तै बिरामी पर्दा वा जागिर जाँदा सुरक्षा दिन्छ। तर लगानीको काम त्योभन्दा अगाडि छ। लगानीले पैसालाई काममा लगाउँछ, जसले गर्दा पैसाले नै थप पैसा कमाउन थाल्छ र हाम्रो सम्पत्ति बढ्दै जान्छ।
प्रश्न आउँछ, लगानी कहाँ गर्ने त? फिक्स्ड डिपोजिट्स, म्युचुअल फन्ड्स वा सेयर मार्केट जस्ता विकल्पहरू त छँदैछन्, तर त्योभन्दा पनि महत्त्वपूर्ण आफ्नै सिप विकास गर्नमा लगानी गर्नु वा कुनै सानो व्यवसाय सुरु गर्नु पनि एउटा उत्कृष्ट लगानी हो, जसले भविष्यमा सोचेभन्दा राम्रो प्रतिफल दिन सक्छ।
सबै ऋण खराब हुँदैनन्। ऋणलाई बुझ्न एकदमै जरुरी छ। यदि नयाँ मोबाइल किन्न, घुम्न जान वा अनावश्यक खर्चको लागि ऋण लियो भने त्यो खराब ऋण हो। यसले हामीलाई गरिबीतिर धकेल्छ। तर शिक्षा लिन, व्यापार बढाउन वा आम्दानी दिने कुनै सम्पत्ति किन्न लिएको ऋण राम्रो ऋण हो।
त्यसैले अबदेखि कुनै पनि ऋण लिनु अघि आफैलाई एउटा सरल प्रश्न सोध्ने, के यो ऋणले मेरो आम्दानी बढाउँछ कि घटाउँछ? यो प्रश्नको जवाफले नै सही निर्णय लिन मद्दत गर्छ।
पैसा नियन्त्रण गर्ने औजारहरू मात्रै भएर पुग्दैन। साँचो वित्तीय सफलताको लागि त सही मानसिकता, एउटा माइन्डसेटको विकास गर्नु पनि उत्तिकै महत्त्वपूर्ण छ।
भावनामा आएर गरिने फजुल खर्चलाई रोक्न 24 घण्टे नियम अपनाउन सकिन्छ। जब कुनै महँगो सामान किन्ने एकदमै रहर लाग्छ, तुरन्तै नकिन्ने, 24 घण्टा पर्खिने, त्यसपछि फेरि सोच्ने, यो मेरो निड हो कि वान्ट। धेरैजसो अवस्थामा त्यो किन्ने इच्छा आफै हराएर जान्छ।
आजको यो अनिश्चित संसारमा एउटा मात्र आम्दानीको स्रोतमा भर पर्नु भनेको निकै ठूलो जोखिम लिनु हो। अतिरिक्त आम्दानी अब रहर होइन, आवश्यकता बनिसकेको छ।
आम्दानीका धेरै स्रोतहरू बनाउन सकिन्छ। जस्तै एक शिक्षकले अनलाइन कोर्स बनाएर, एक कर्मचारीले आफ्नो रुचिको विषयमा युट्युब च्यानल चलाएर वा एक व्यवसायीले सेयर बजारमा लगानी गरेर अतिरिक्त आम्दानी गर्न सक्छन्। सम्भावनाहरू धेरै छन्।
रातारात धनी बन्ने सोचले मान्छेलाई डुबाउँछ। सम्पत्ति निर्माणको मुख्य साँचो भनेको ज्ञान र धैर्यता हो। अनि यो एउटा लामो यात्रा हो, स्प्रिन्ट होइन, म्याराथन हो। त्यसैले हतार होइन, स्मार्ट र धैर्यवान बन्नु जरुरी छ।
अब सम्पत्ति निर्माणको सबैभन्दा शक्तिशाली हतियार चक्रवृद्धिको शक्ति अर्थात् पावर अफ कम्पाउन्डिङलाई हेरौँ। मानौ कसैले एउटा सानो रकम लगानी गर्यो। पहिलो वर्षको अन्त्यमा प्रतिफल खासै उत्साहजनक देखिँदैन, एकदम सामान्य लाग्छ, हैन? तर 5 वर्षपछि हेर्दा
अब केही फरक देख्न थाल्छ। वृद्धि अलि तीव्र भएको छ। यो त्यो चरण हो जहाँ लगानी गरेको पैसाले आफै पैसा कमाउन थाल्छ र हिउँको डल्लो गुडे जस्तै गति बढ्न सुरु हुन्छ।
तर 20 वर्षपछि हेर्नुहोस् त के भयो। त्यो सानो लगानी थियो नि, समय र धैर्यताले गर्दा कहाँबाट कहाँ पुग्यो, एउटा विशाल रकम बन्यो। हो, यही हो कम्पाउन्डिङको जादु। कतिसम्म भने अल्बर्ट आइन्स्टाइनले त यसलाई संसारको आठौं आश्चर्य नै भनेका थिए। सोच्नुहोस् त।
यी सबै सिप र मानसिकतालाई एकसाथ जोड्दा हामी वित्तीय स्वतन्त्रतातर्फको एउटा स्पष्ट मार्गमा हिँड्न सक्छौं।
मुख्य कुरा के हो भने वित्तीय स्वतन्त्रता कुनै जादु होइन। यो त सही सिपहरू सिक्ने र त्यसलाई निरन्तर आफ्नो बानीमा परिणत गर्ने प्रक्रियाको एउटा परिणाम हो। यो भाग्यले होइन, अनुशासन र निरन्तरताले प्राप्त हुने कुरा हो। अब एउटा प्रश्नमा विचार गरौँ, जीवनभर पैसाको लागि काम गरिरहने कि यस्तो प्रणाली बनाउने जहाँ पैसाले हाम्रो लागि काम गरोस्? यो छनौट हामी आफैले गर्नुपर्छ।
ल, अब अन्त्यमा यो फाइनेन्सियल स्किल्सलाई एउटा डुङ्गाको ओर्स यानि कि खिया सम्झिनुहोस्। यदि हामीसँग यो खिया छैन भने खर्च र महँगीको जुन भेल छ नि, त्यसले हाम्रो डुङ्गालाई जता मन लाग्यो त्यतै बगाएर लैजान्छ। तर यदि यो खिया चलाउने सिप हामीसँग छ भने जस्तोसुकै आँधी बेली आओस्, हामी आफ्नो डुङ्गालाई वित्तीय स्वतन्त्रताको बन्दरगाहतर्फ ढुक्कले अगाडि बढाउन सक्छौं।